1 खर्ब 16 अर्ब 53 करोड रुपियाँ बजेट आइरहँदा लुम्बिनी प्रदेशमा विकास भयो? के भयो? भयो भएन? विकास भयो? तपाईँका छोराछोरीले निशुल्क पढ्न पायो, पानी पाइयो, बिजुली निशुल्क छ, अनि उपचार निशुल्क हुन्छ। तपाईँका छोराछोरी विदेशमा काम नगरेर नेपालमा गर्न सक्छन्? अनि किन कर तिर्ने? 100 बेडको 5 स्टार अस्पताल बनाउनका लागि 1.5 अर्ब रुपियाँ खर्च हुँदा लुम्बिनी प्रदेशको 1 खर्ब 16 अर्ब 53 करोडमा झन्डै 77वटा नयाँ 1.5 अर्बका अस्पताल बनाउन सकिन्थ्यो। यदि सेतो हात्ती नभइदिया भए हामी 77वटा अस्पताल बनाउँथ्यौँ, हरेक दुखी गरिबका छोराछोरीलाई निशुल्क स्वास्थ्य उपचार गर्थ्यौँ। त्यही भएर हामीले यो प्रदेशको खारेज भन्यौँ। हामीले जे भन्यौँ सही भन्यौँ। यो राष्ट्र हाम्रो एकताको देश हो। यदि कसैले एकता भाँड्ने कोसिस गर्छ, आँखा झिम्काउँछ भने नेपाली जनताले त्यसको आँखा झिकिदिन्छन् भन्ने कुरा मलाई लाग्छ र यसका लागि अनुरोध गर्न चाहन्छु। हामीले जनजातिका छोरा अरूले युद्ध गरे, जनजातिको छोरा राजेन्द्र लिङ्गदेनलाई पार्टी अध्यक्ष मानेका छौँ। सबैले प्रधानमन्त्री बनाउने हो, तयार हो। राजा महेन्द्र बेलायत भ्रमण जाँदा रानी भिक्टोरिया र एलिजाबेथले घुँडा टेकेका थिए। हाम्रो देशको राष्ट्रपति बेलायत जाँदा त्यहाँको एउटा सामान्य साधारण सिपाहीले पनि सम्मान गर्दैन। त्यही भएर हामीले राजा माग्यौँ। हामीले के गल्ती गर्यौँ? राजा वीरेन्द्र अमेरिका भ्रमणमा जानुभयो, अमेरिकाको राष्ट्रपतिले एयरपोर्टमा स्वागत गर्यो। मेरो देशको राष्ट्रपति अमेरिका जानुभयो, एउटा सिपाहीले स्वागत गर्यो। यही फरक हो राजा र यी देशद्रोहीहरूमा फरक यही हो हामीलाई। हामीले त्यही भएर राजतन्त्र माग्यौँ। राजाको सम्मान हुनु एकजना राजाको मात्र सम्मान भएको होइन, सिङ्गो नेपालका 3 करोड जनताको सम्मान हो। त्यो सम्मान हामी खोज्न चाहन्छौँ, त्यो सम्मान फेरि स्थापित गर्न चाहन्छौँ। हामीले त्यो भएर राजतन्त्र माग्यौँ। अबका सबै युवा साथीहरू, सबै युवा शक्तिहरू एकजुट बन्नुहोस्, हातमा हात राख्नुहोस्, काँधमा काँध राख्नुहोस्। यो मुलुक बनाउने बेला आएको छ। एउटा गीत छ नि, जाग लम्क चम्क हे नौजवान हो। सारा नौजवानहरू तयार हुनुहोस्, वार र पार गर्ने बेला आयो। अब झुक्ने होइन, कसैले झुकाएर झुक्ने होइन, कसैले लुकाएर लुक्ने होइन। छाती खोलेर पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर, गौतम बुद्धलाई छातीमा राखेर यो देश निर्माण गर्न लाग्ने हो। तपाईँ तयार हुनुहोस्, तयार हुने बेला आयो। यो देशको सबभन्दा बढी माया यदि कसैलाई छ भने राजा भन्दा यी देशद्रोही नेतालाई पटक्कै माया छैन। त्यही भएर राजा चाहियो भने हामीले मजाकमा राजा चाहियो भनेका होइन। आज पृथ्वीनारायण शाहका शालिग तोड्नेहरू, राजाको शालिगमा थुक्नेहरू, तपाईहरूले राजालाई लात्तीले हान्नुभयो, नेपाली जनताले तिमीलाई देशबाट बहिष्कार गर्छन् भन्ने कुरा हेक्का रहोस्। यो अवस्था रहन्छ मुलुकलाई। हामी आज यो देशको सबभन्दा चरम गरिबीमा छौँ। अबको लडाइँ हामीलाई भन्ने गर्छन् नि, हामीलाई रूढिवादी रे, हामीलाई होइन, हाम्रो पार्टीलाई रूढिवादी। मैले मेरो दिदीलाई दिदी भनेर पूजा गर्छु, मेरो बहिनीलाई बहिनी भनेर खुट्टामा ढोक गर्छु, मेरो आमालाई आमा भनेर सत्कार गर्छु। त मेरो धर्म मात्र होइन, मेरो कर्म मात्र होइन, मेरो संस्कार। आज त्यो संस्कारका विरुद्धमा जान्छन्। धेरैले भन्ने गर्छन्, के भन्ने गर्छन् थाहा छ? दुई तीनवटा कुरा भन्ने गर्छन्। एउटा कुरा, तुलसीको रुख लगाउनु हुँदैन, त्यो रूढिवादी भयो भनेर उक्काएर फाल्नेहरूलाई मेरो आज क्वेसन छ। तुलसीको रुखले के दिँदो रहेछ? जङ्गलमा भएका बडेमान ठुला ठुला सयौं रुखभन्दा एउटा तुलसीको बुटाले बढी अक्सिजन दिन्छ। आज नासाले प्रमाणित गर्यो। त्यो भएर हाम्रो वैदिक सनातन सहितको पूर्वीय सभ्यता, सभ्यता मात्र होइन, यो विज्ञान हो, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले अँगालेर हिँड्छ भन्यौँ। हामीले के गल्ती गर्यौँ? अर्को कुरा, गाईको दुध खानु हुँदैन, गाई खानुपर्छ भनेर हिँडेको यिनीहरू देख्नु भएको छ। गाईको गोबरले घर लिप्यो भने ब्याक्टेरिया साराका सारा मर्छ। गाईको दुध कति उपयोगी छ भन्ने बच्चाकालमा सानसानो, अहिले त अस्पताल हस्पिटल भयो भन्नुहोस्, जुग जमानातिर आमा सुत्केरी हुँदाहुँदै बच्चा मर्यो भने त्यो बच्चालाई हुर्काउनु पर्यो भने भैँसीको दुधले त्यसलाई काम हुँदैन, कुनै अन्य बाख्राको दुधले हुँदैन त्यसलाई काम, कुनै पाउडर र अहिले बजारमा पाइएका छ्यापछ्यापी प्याकेटले हुँदैन। गाईको दुध आमाको दुधभन्दा प्रोटिनयुक्त हुन्छ। त्यही भएर गाईलाई बचाइराख्नु, गाईलाई कहिले पनि लात्तीले नहान्नु, पूजा गर्नु। गाई माता गौ माता मात्र होइन, हाम्री आमा हो भनेर हामीले पूजा गर्यौँ। के गलत गर्यौँ विज्ञानले पनि साबित गर्यो, जे गर्यौँ हामीले ठिक गर्यौँ। आज यो हो पूर्वीय सभ्यता। पूर्वीय सभ्यता सामान्य कुरा होइन। हामी आज यो मुलुकको चरम द्वन्द्वको स्थितिमा छौँ। अहिले देख्नुभएको छ चुनाव आइसक्यो, हामी पनि चुनावी सभामा छौँ, तपाईँहरू पनि आउनु भएको छ। नेताहरू घरमा आउन लागिसके, घरमा आइराखेका छन्, तपाईँको गाउँ घरमा आएका छन्। अहिले घाँस पनि काट्दैछन्, भारी पनि बोक्दैछन्, पैसा पनि बाँड्दैछन्। म यो खुला आमसभाबाट एउटा घोषणा गर्न चाहन्छु, जति पनि तपाईँ साथीहरू हुनुहुन्छ, यी नेताहरूले तपाईँलाई पैसा दिए भने, तपाईँले पैसा दिए भने तपाईँले नलिने होइन। 10 जना बराबर 20,000 दिन्छन् भने 20 जना बनाउने 40,000 लिने, 80 जना बनाउने 1 लाख रुपियाँ लिने र यिनलाई चुनावमा जाँदाखेरि भोट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्ने, चुनावमा केही पनि हुँदैन। यिनलाई पैसाबाट पनि खारेज गर्ने, यिनलाई पैसाबाट पनि नङ्ग्याउने, चुनावबाट पनि नङ्ग्याउने, सडकमा पागल भए जसरी बरालिने बनाउने। बरु हामी आउँछौँ, यिनलाई पाटन अस्पतालमा उपचार निशुल्क हामी गराउँछौँ यिनीहरूलाई, त्यो तयार हुनु तपाईँहरू। धेरैलाई लाग्दो यो चुनावमा जुन पैसा तपाईँलाई बाँड्छन् त्यो पैसा कुनै पनि उनको बाउबाजेको सम्पत्तिबाट आर्जेको रकम होइन। त्यो पैसा कहाँबाट आउँछ? तपाईँकै पैसा, तपाईँले नै उठाएको पैसा चुनाव जित्नका लागि भनेर अहिले कमाएर थन्काएका छन्। त्यो धन तपाईँले उनलाई खान दिने होइन, प्रत्येकले खाने। राष्ट्रिय प्रजातन्त्र पार्टीको सबै मान्छे तयार हुने। ए दाई भन्ने हाम्रा केटाहरू बाइकमा 20 लिटर भयो भने 40 लिटर हाल गाडीमा भन्ने, बाइकमा 2 लिटर छ भने 5 लिटर तेल हाल्दे भन्ने। तर चुनावमा गोप्य मतदान हुन्छ, भित्र जाने छ्याप हलमा भोट हाल्ने, यिनीहरूलाई बाइकट र बहिष्कार गर्ने, त्यो अधिकारको प्रयोग गर्नुहोस्। याद छ तपाईँलाई कालको महाराजको नाम के? यमराज होइन? हाम्रो मृत्यु उनको हातमा हुन्छ रे। याद छ? हाम्रो मृत्यु कालको यमराजको हातमा हुन्छ। तपाईँ आज मर्ने, भोलि मर्ने, पर्सि मर्ने, कति वर्षमा मर्ने हो, कति महिनामा मर्ने हो, कति दिनमा मर्ने हो, यसको पूर्णका पूर्ण अधिकार र कन्ट्रोल अधीन कसको अधीनमा हुन्छ? यमराज, कालहरूको राजा यमराजको हातमा हुन्छ। त्यस्तै यो आउने पुस्ताको आउने भविष्य, तपाईँका बालबच्चालाई राम्रो स्कुल, तपाईँका बालबच्चा र आउने भविष्यलाई राम्रो स्वास्थ्य केन्द्र, तपाईँलाई निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य र सिङ्गो पुरै जगतको आउने भविष्य तपाईँले चुनेको उम्मेदवारमा र प्रतिनिधिमा हुन्छ। त्यो चुन्दाखेरि तपाईँले धेरै होस गर्नुपर्छ, धेरै ध्यान गर्नुपर्छ। तपाईँको भविष्य गलत मान्छेलाई चुन्नुभयो भने अन्धकारतिर धकेलिन्छ। त्यही भएर सही मान्छेलाई चुन्नुहोस्, तपाईँहरूले राम्रो मान्छेलाई चुन्नुहोस्। यदि तपाईँले गलत मान्छे चुन्नुभयो भने याद छ तपाईँलाई, बन्दुकको गोलीले त एकजना मान्छे मर्छ, तर तपाईँले मतदानमा हालेको भोटले हजारौँ मान्छेको जीवन, सयौँ मान्छेको जीवन बर्बाद हुन्छ। आज देख्नु भएको छैन तपाईँले? नालायक, निकम्मा, राष्ट्रद्रोही, देशद्रोही, अपराधी र विश्वका दारीवाला सिद्धान्त मान्नेलाई चुनाव जिताएर एमसीसी जस्तो राष्ट्रघाती चिज सदनबाट पारित गरे। यो कुरा नभन्नु तपाईँ कसैले। सोधिदिनुहोस्, घरमा चुनावमा भोट माग्न आयो भने नेपाली आमाको अस्तित्वमाथि खेलवाड गर्ने एमसीसी किन पारित गरेको सोध्न नभुल्नु। निर्मलाको बलात्कारपछि हत्यारा किन लुकाएको त्यो सोध्न नभुल्नु। 33 क्विन्टल सुन किन खाएको त्यो सोध्न नभुल्नु। 44वटा संस्थान बेचेर 80 लाखभन्दा बढी युवा विदेश पठाएको त्यो सोध्न नभुल्नु। तपाईँलाई स्वास्थ्य र शिक्षामा व्यापार गरेको त्यो सोध्न नभुल्नु। सोधेर जवाब यदि सही दिन्छ भने के जवाब दिँदो रहेछ त्यो रेकर्ड गरेर टोल टोल, फेसबुक, वाट्सएप, हरेक चिज टिकटकमा भाइरल गराउनु, यिनलाई पागल बनाउने दिन आएको छ। तपाईँको हातमा अधिकार छ, अब त्यो अधिकारको प्रयोग गर्नु। तपाईँको अधिकार हो, मतदान होइन। यो मतदान जीवनदान हो। धेरैलाई लाग्छ होला यो मतदान, धेरैलाई लाग्छ होला सत्ता चढ्ने सिँढी हो। यो सत्ता चढ्ने सिँढी होइन। म उदाहरणका लागि सानो कुरा भन्न चाहन्छु। तपाईँले यहाँ अगाडि कुर्सीमा बस्नु भएको छ, अगाडि सेतो पाइजामा र कुर्तामा बस्नु भएको छ दीपक बोहरा। भन्नेले के भन्छन् म त्यतातिर जाँदिनँ, तर उहाँले गरेका दुई तीनवटा कामको म व्याख्या गर्न गइरहेको छु। भैली भुजा भैरवा लुम्बिनी जल परियोजनाले जिल्लाभरि बत्ती पानी बाटो बन्यो। त्यसको कारणले गर्दा आज एक घन्टामा तपाईँको प्रत्येक जिल्लामा तपाईँ पुग्न सक्नुहुन्छ। तिनै दीपक बोहरालाई सामान्ती भन्छन्। के यो कुरा सही छ तपाईँलाई? यो काम गरे। ल अहिलेका सांसदले के काम गरे एउटा देखाउ भन। के गरे? तपाईँकै त्यही माथितिरका सांसदले देश लुटे, सुकुम्बासीको जग्गा हडपे अनि सुकुम्बासीले ढुङ्गाले हानेर लखड्दै थिए। त्यो अवस्था यिनले बनाएका छन्। यही हो जनप्रतिनिधि असल चिन्नुको फरक। अर्को कुरा, एडिबी प्रोजेक्टले ल्याउँदाखेरि प्रोजेक्ट यहाँ सुरु गरिसके पछाडि गल्ली गल्लीमा आज सडक बनेको छ, गल्ली गल्लीमा नाली बनेको छ। अहिले तपाईँको यहाँबाट चुनाव जितेको नेताले के गरे सोधिदिनुहोस्। हामीले के गरे के गरेन हामी भन्दैनौँ, तर एकपटक तपाईँले सोधिदिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएर होइन, स्वतन्त्र नागरिक भएर सोध्नुहोस्। उनले जवाब के दिन्छन् त्यो रेकर्ड गर्नुहोस् र टिकटक र फेसबुकमा हाल्नुहोस् र भाइरल गर्नुहोस्। त्यसपछि हामी हेरौँला के गर्नुपर्छ। अर्को कुरा, बुटोलको दीपनगरमा उहाँले बस्ती बसाल्नुभयो। झन्डै 5000 भन्दा बढी सुकुम्बासी बस्तीहरू आज मान्छे बसिरहेका छन्। तिनै व्यक्ति हुन् जसले सुकुम्बासीको लागि राजनीति गर्यौँ भन्ने सुकुम्बासीका घर उजाड्ने अनि यत्रो ढुङ्गा खाएर भाग्दै थिए। देख्नु भएको छ, फेसबुकभरि भाइरल भएको छ, भागा भाग भएको छ। अनि यदि तिनलाई तपाईँले नेता ठान्नु भनेको तपाईँले आफ्नो मृत्यु पर्तमा हस्ताक्षर गर्नु बराबर हो। यसका लागि म हार्दिक अपिल गर्न चाहन्छु। हामीसँग जम्मा तीनटा विकल्प छन्। असल मान्छे चुन्ने। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो बुद्धको भूमि लुम्बिनीमा आएर हामी कसम खान्छौँ, एक रुपैयाँ पनि हामीले भ्रष्टाचार गरेका छैनौँ। कसैले यदि मैले भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको हली बस्न तयार छु। म मात्र होइन, माननीय श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेल भन्नुहुन्छ र व्यवहारमा गर्नुहुन्छ, भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो भनेर कसम लिएर तपाईँको हातमा आएका छौँ। हामी त्यत्तिकै आएका छैनौँ। कतै मिलेको छ हेर्नुहोस् त हाम्रो पार्टी अहिले। हिन्दू धर्मको वकालत गर्ने राजेन्द्र लिङ्गदेल किराँत धर्मको मान्छे हुनुहुन्छ। हिन्दू धर्मको वकालत गर्ने यहीँको सहायक महामन्त्री ताहिर अली मुसलमान हुनुहुन्छ। अहिले हिन्दू धर्मको वकालत गर्ने कचन कवल गाउँपालिकाको अध्यक्ष पनि मुसलमान हुनुहुन्छ। हिन्दू धर्म होइन, यो एकता हो, यो देश विदेशभरिको आस्थाको केन्द्र हो। हिन्दू धर्म धर्म मात्र होइन। एउटा म तपाईँलाई डाटा प्रस्तुत गर्न चाहन्छु। धेरैले भन्ने गरे, के भन्ने गरे भने हिन्दू धर्ममा के हुन्छ भन्ने गरे। हामीले यो देशमा धर्मलाई सिर्फ धर्मका रूपमा लगेका छैनौँ। यो देशमा हेर्नुहोस्, विश्वभरि 58 करोड बुद्ध धर्मावलम्बी छन्। हामीले वैदिक सनातन सहितको हिन्दू राष्ट्र गऱ्यौँ भने यो धर्म मात्र हुँदैन, देशको अर्थतन्त्र हुन्छ। उदाहरणका लागि विश्वमा 58 करोड बुद्ध धर्मावलम्बी छन्, त्यसको 10% मान्छे मात्र नेपाल आयो भने झन्डै 5 करोड 80 लाख मान्छे नेपाल आउँछन्। एकजनाले झन्डै तपाईँको 50,000 खर्च गर्यो भने झन्डै 29 खर्ब रुपैयाँ नेपाल भित्रिन्छ। 29 खर्ब रुपैयाँ एकजनालाई वर्षको 3,60,000 का दरले यदि भाग लाउने हो भने 80,55,555 जनालाई रोजगारी सिर्जना हुन्छ। त्यही भएर हामीले के भन्यौँ, बुद्ध र हिन्दू सहितको धर्म ल्याउँ। हामी सुन खानीमा बस्ने, देवभूमिमा बस्ने मान्छे हौँ। सुनको कचौरा लगेर रोडमा भिख माग्दैनौँ, बुद्ध सहितको हिन्दू राष्ट्र घोषणा गरेर अर्थतन्त्र माग्छौँ भन्यौँ त हामीले के गल्ती गर्यौँ? हामीले त्यत्तिकै भने होइन। त्यस्तै विश्वभरि 121 करोड हिन्दू छन्। 121 करोड हिन्दूहरूमध्ये झन्डै 10% हिन्दू नेपाल आयो भने 12 करोड 10 लाख मान्छे नेपाल आउँछन्। यदि 1% मात्र हिन्दू धर्मावलम्बी, यदि 10% मात्र हिन्दू धर्मावलम्बी आयो भने 12 करोड 10 लाख आउँछन्। 12 करोड 10 लाख हिन्दूहरूमध्ये 50,000 मात्र एकजनाले खर्च गर्यो भने झन्डै 60 खर्ब नेपालको आर्थिक बजेटको सयौँ गुणा बढी 60 खर्ब 50 अर्ब रुपैयाँ नेपाल भित्रिन्छ। यदि एकजना बराबर वर्षको 3,60,000 रुपैयाँ बाँड्ने हो भने मात्रै पनि करिब करिब 16 करोड 80,05,555 जनालाई रोजगारी हुन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर अर्काका भाँडा माझ्नु पर्दैन, कोरियाका टमाटर उत्पादन गर्नु पर्दैन। यही देशलाई स्वर्गभूमि र देवभूमि बनाएर हामी बस्न चाहन्छौँ। त्यसका लागि यो पार्टीमा आएको हाम्रो एजेन्डा त्यही भएर उठायो। हामीले हिन्दू र बुद्ध सहितको यो देश कुनै मजाकमा भनेको होइन, कुनै आस्थाका लागि मात्र भनेको होइन, यो एकताका लागि र देशको अर्थतन्त्रका लागि भनेको हो। हामी यो कुरा गर्न चाहन्छौँ। अर्को हामीले एउटा अधिकारको तपाईँलाई निश्चितता गरेका छौँ। एउटा अधिकार हिन्दू सहितको राजाको कुरा गरेको छौँ, संवैधानिक राजतन्त्रको कुरा गरेका छौँ। धेरैलाई लाग्दो राजा भन्दाखेरि मुटु थरथर काँप्दो हो, के गर्नु, बाघ बाघै हो, स्याल स्यालै हो। स्याल जति तरुणो भए पनि भाग्नै पर्छ, बाघ बुढो भए पनि गर्जिनै पर्छ। राजा यो देशको बाघ हो। उदाहरणका लागि हिजो हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण जानुभयो, यसो हेरेँ मैले, ओहो भारतीयले त खुब पेलेर एमसिसी पारितदेखि लिएर गुलामी गरैछन्, तेल लगाएको लगाएछन् भारतीयको खुट्टामा। ओहो देउवा आउने भयो भनेर पोस्टर राखेका छन् गल्ली गल्लीमा। बिचरा त्यो 550 रुपियाँ पर्ने एउटा पोस्टर राख्नु कन्सा ठुलो कुरा छ, नेपाल एम्बेसीले पैसा दिएर जति राखे पनि हुन्छ। पोस्टर राखेछन्, त्यसमा एउटा गल्ती गरेछन्, झन्डा पनि उल्टो राखेछन् यी बदमासी देश गद्दारहरूले। अनि मैले सोचेँ देशको प्रधानमन्त्री यत्रो सम्मान छ, वा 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 वा, अब यसो हेर्नु पर्यो भनेर टिभी हेरेको, एयरपोर्टको जहाँ तपाईँको देउवा ओर्लिँदै थिए त्यहाँनिर नरेन्द्र मोदी आएर रिसिभ गर्छन् होला भनेको त एउटा राज्य मन्त्री अजय भट्ट आएर रिसिभ गर्दै थिए, देशद्रोहीहरू मुसुक्क मुस्कुराउँदै थिए। हाम्रो देशको प्रधानमन्त्री हो कि कुनै गल्लीको सूचीकार हो जस्तो मलाई महसुस भयो। यो राजाबाट हुँदैन। अनि अर्को कुरा, त्यसपछि देशको प्रधानमन्त्री ओहो राष्ट्रपतिलाई भेट्लान्, प्रधानमन्त्रीले डिनरमा बोलाउलान् भनेको त खुरु खुरु कहाँ हिँड्दा रहेछन् भने भारतीय जनता पार्टीको कार्यालयमा जाने र आर्जुलाई च्यापेर, आर्जु राणालाई च्यापेर। ए बाबा हो, त्यति पनि थाहा छैन। यो देशको प्रधानमन्त्री कुनै पार्टीको कार्यकर्ता जस्तो पार्टी कार्यालयमा भेट्दै हिँड्ने, अनि त्यसलाई तपाईँले देशको सच्चा सपुत भनेर भोट हाल्ने तपाईँका हात पापी हातहरू हुन्, ती हात कहिले पनि धर्मी हात होइन। हामीले काङ्ग्रेसको सभापति भएर विदेश भ्रमण जानु भइदिएको भए त्यो कुनै आपत्तिको विषयवस्तु होइन, कुनै आपत्तिको विषयवस्तु होइन। तर देशको प्रधानमन्त्री सिर्फ काङ्ग्रेसको एउटा कार्यकर्ता होइन, देशको प्रधानमन्त्री हुन्। त्यही भएर उनले बीजेपीको कार्यालयमा भेट्न जाँदाखेरि यो देशको बेइज्जत भयो। अनि युट्युबमा जानुहोस् त आजभोलि राजा महेन्द्रको बेलायत भ्रमण हेरिदिनु एकैछिन। हामीले राजा किन मागेका रहेछौँ त्यहीँबाट थाहा हुन्छ। राजा महेन्द्र बेलायत भ्रमण जाँदा रानी भिक्टोरिया र एलिजाबेथले घुँडा टेकेका थिए। हाम्रो देशको राष्ट्रपति बेलायत जाँदा त्यहाँको एउटा सामान्य साधारण सिपाहीले पनि सम्मान गर्दैन। त्यही भएर हामीले राजा माग्यौँ। हामीले के गल्ती गर्यौँ? राजा वीरेन्द्र अमेरिका भ्रमणमा जानुभयो, अमेरिकाको राष्ट्रपतिले एयरपोर्टमा स्वागत गर्यो, मेरो देशको राष्ट्रपति अमेरिका जानुभयो, एउटा सिपाहीले स्वागत गर्यो। यही फरक हो राजा र यी देशद्रोहीहरूमा फरक यही हो। हामीले त्यही भएर राजतन्त्र माग्यौँ। राजाको सम्मान हुनु एकजना राजाको मात्र सम्मान भएको होइन, सिङ्गो नेपालका 3 करोड जनताको सम्मान हो। त्यो सम्मान हामी खोज्न चाहन्छौँ, त्यो सम्मान फेरि स्थापित गर्न चाहन्छौँ। हामीले त्यो भएर राजतन्त्र माग्यौँ। पहिला पहिला याद छ तपाईँलाई, अन्याय भयो भने बुढापाकाले के भन्थे? राजा भएको देशमा अन्याय गर्न पाइन्छ, तैँले ठुलो कुरा गरेर हुन्छ भन्थे छिमेकीलाई। म राजा कहाँ जान्छु, राजा कहाँ गएर न्याय खोज्छु, राजा कहाँ गएर म न्याय माग्छु भन्थे। मान्छे कसिन्थ्यो, राजा कहाँ जान्थ्यो, राजाको बग्गी समाउँदै भन्थ्यो सरकार मलाई अन्याय भयो। राजाबाट त्यसको छानबिन हुन्थ्यो, तत्काल न्याय हुन्थ्यो, देश न्यायले चलेको थियो। आज यो देश अज्ञानता र देशद्रोहीले चलेको छ। अब न्याय माग्न हामी कहाँ जाने, हाम्रो कोही छैन। त्यही भएर हामीले राजा माग्यौँ। निर्मलाको हत्यापछि बलात्कार भयो। निर्मलाका बाबुआमा यदि राजा भइदिएको भए राजाको दरबारमा जान्थे, त्यो बलात्कारी यो देशको प्रधानमन्त्री नै भए पनि, गृहमन्त्री भए पनि राजाले कान समातेर जेल हाल्थे, जनताले न्याय पाउँथे। अब निर्मलाका बाबुआमा कहाँ जाने, कहीँ ठाउँ छैन। त्यही भएर हामीले राजा माग्यौँ। राजा एकता हो। यो देशको सबभन्दा बढी माया यदि कसैलाई छ भने राजा भन्दा यी देशद्रोही नेतालाई पटक्कै माया छैन। त्यही भएर राजा चाहियो भने हामीले मजाकमा राजा चाहियो भनेका होइन।
आज प्रत्येक दिन पहिला पहिला, अहिले भर्खरै म किर्तिपुरबाट आउँदै थिएँ, किर्तिपुरको सडकै जाम रहेछ, के भयो होला भनेर सोचेँ। म्यादी प्रहरीमा भर्ना हुनका लागि मान्छेले सडकै जाम छ। एकैछिन सम्झिनुहोस् त, तपाईँका बुढा भएका हजुरबाबुलाई सोध्नुहोस् एकछिन, हजुरबाबु हिजो तपाईँका पालामा आर्मी र पुलिस हुनलाई के गर्नु पर्थ्यो भनेपछि हजुरबाबुले के भन्नुहुन्छ थाहा छ? आर्मी र सेनाका मान्छे घरमै आउँथे, ए भाइ तिमी त 18 वर्षको पुरा भयो, ल जागिर खाइहाल्नुपर्छ उठ भनेर घरबाट उठाएर लगेर जागिर खुवाउँथे। आज एउटा म्यादी प्रहरीको जागिर खाउनका लागि पचासौँ हजार घुस दिनुपर्ने अवस्था आयो। यदि यसलाई गणतन्त्र मान्छौ भने तिमी, म यो गणतन्त्र होइन, यो दुनियाँको सबभन्दा नालायक तन्त्र मान्छु म, यसका लागि म जवाफ। हामीले 2062 सालभन्दा अगाडि नेपालमा धेरैभन्दा धेरै 1.5 लाख पनि नेपालीहरू विदेशमा काम गर्न गएको थिएन। अहिले 80 लाखभन्दा बढी विदेशमा काम गर्न जान्छन्। यदि तिम्रो गणतन्त्रले एउटा सर्वहारा गरिब दुखीको सिन्दुर पुच्छ भने मलाई त्यो गणतन्त्र चाहिँदैन। यदि तिम्रो गणतन्त्रले एउटा बिरामीको उपचार गर्नका लागि सम्पत्ति बेच्नुपर्छ भने त्यो गणतन्त्र चाहिँदैन। सबैले भनौँ, छोटे नालायक गणतन्त्र मुर्दाबाद। आवाज उठेन, मुर्दाबाद। हामीले त्यो भएर यो गणतन्त्रको विरोध गर्यौँ। अबका सबै युवा साथीहरू, सबै युवा शक्तिहरू एकजुट बन्नुहोस्, हातमा हात राख्नुहोस्, काँधमा काँध राख्नुहोस्। यो मुलुक बनाउने बेला आएको छ। एउटा गीत छ नि, जाग लम्क चम्क हे नौजवान हो, सारा नौजवानहरू तयार हुनुहोस्, वार र पार गर्ने बेला आयो। अब झुक्ने होइन, कसैले झुकाएर झुक्ने होइन, कसैले लुकाएर लुक्ने होइन, छाती खोलेर पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर, गौतम बुद्धलाई छातीमा राखेर यो देश निर्माण गर्न लाग्ने हो। तपाईँ तयार हुनुहोस्, तयार हुने बेला आयो। छोटे राजाहरूले पाले यो देशमा। यी छोटे महाराजा धिराजहरूले लुम्बिनी प्रदेशमा मात्रै एक वर्षमा कति पैसा खर्च गरे थाहा छ? छोटे राजा चाहिन्छ चाहिँदैन? हात लौ, चाहिन्छ चाहिँदैन? प्रदेशको खारेज गर। अहिले देख्नुहुन्न, मन्त्री आउँछ चटपटे खान, बिचरा हाँसो र लाज लाग्छ, एक घर एक मन्त्री बनाइदेऊ न, किन चाहियो? हरेक घर हरेक मन्त्री बनाइदेऊ, किन चाहियो? लाज र श्रमको कुरा छ। लुम्बिनी प्रदेशमा यो 5 वर्ष होइन 4 वर्षको मैले बजेट ल्याएको छु। यो 4 वर्षमा यी सेता हात्तीहरूले 1 खर्ब 16 अर्ब 53 करोड रुपियाँ बजेट ल्याएर खाए, यिनका अरिङ्गाल कार्यकर्तालाई बजेट सुम्पे अनि एयरपोर्टमा गुटुङ टुङ लाइन लागेर जान्छन्। यदि भ्रष्टाचार गरेको रगत खानु भनेको आफ्नी आमाको रगत बराबर यिनले खाइरहेका छन्, आफ्नी आमाको गुण तिर्न सक्दैनन्। 1 खर्ब 16 अर्ब 53 करोड रुपियाँ बजेट आइरहँदा लुम्बिनी प्रदेशमा विकास भयो? के भयो? भयो भएन? विकास भयो? तपाईँका छोराछोरीले निशुल्क पढ्न पायो, पानी पाइयो, बिजुली निशुल्क छ, अनि उपचार निशुल्क हुन्छ। तपाईँका छोराछोरी विदेशमा काम नगरेर नेपालमा गर्न सक्छन्, अनि किन कर तिर्ने? म सबैलाई अनुरोध गर्न चाहन्छु, यो सेतो हात्ती पाल्नलाई हामी कर तिर्दैनौँ। विदेशीको ऋणबाट यो देश चलिरहेको छ। झन्डै एउटा 100 बेडको अस्पताल बनाउनका लागि, 100 बेडको 5 स्टार अस्पताल बनाउनका लागि 1.5 अर्ब रुपियाँ खर्च हुँदा लुम्बिनी प्रदेशको 1 खर्ब 16 अर्ब 53 करोडमा झन्डै 77वटा नयाँ 1.5 अर्बका अस्पताल बनाउन सकिन्थ्यो। यदि सेतो हात्ती नभइदिया भए हामी 77वटा अस्पताल बनाउँथ्यौँ, हरेक दुखी गरिबका छोराछोरीलाई निशुल्क स्वास्थ्य उपचार गर्थ्यौँ। त्यही भएर हामीले यो प्रदेशको खारेज भन्यौँ। हामीले जे भन्यौँ सही भन्यौँ, जे बोल्यौँ ठिक बोल्यौँ, कुनै यसमा हामीलाई ग्लानीको विषयवस्तु छैन। श्रीलङ्काको हालत हेर्नु भएको छ? खुर्सानी 1200 रुपियाँ किलो रे। एकजना मान्छेले हिजो भन्नुभयो, मसँग जति पनि पैसा छ तर त्यो पैसाको अब कुनै काम छैन, तपाईँ अहिले करोडौँ रुपियाँ भयो भनेर मक्ख नहुनु, तपाईँको पैसा एक घन्टाभित्रै त्यो कागजमा परिणत हुन सक्छ। श्रीलङ्कामा 4 अर्ब विदेशी डलर हुँदाखेरि श्रीलङ्काको हालत यो भयो, नेपालमा 10 अर्ब छ।
विदेशबाट ऋण ल्याएर यी छोटा हात्ती पालिरहेका छन्, हामी त्यो पाल्न दिँदैनौँ, यसलाई खारेज गरेर देशलाई विकास गर्छौँ भनेर हामी लागेका छौँ। अब सबैलाई मेरो अनुरोध छ, सिद्धार्थ नगरपालिकाको बजेट सुन्न को को तयार हो? हात उठे तयार हो? छोटे राजा आउनु भएको छ आज, कहाँ हुनुहुन्छ? सिद्धार्थ नगरपालिकामा 2078, 77 र 2075 सालमा गरी सिद्धार्थ नगरपालिकामा 1 अर्ब 8 करोड 12 लाख 34 हजार रुपैयाँ बजेट आयो सिद्धार्थ नगरपालिकामा। त्यसमध्ये झन्डै 50 करोड 8 लाख 97 हजार रुपैयाँ बेरुजो गर्यो। झन्डै त्यसको 17 करोड 53 लाख 56 हजार रुपैयाँ मोज मस्ती खर्च गर्यो। कर्मचारीको तलब र भत्ता मात्रै सिद्धार्थ नगरपालिकाले 1 अर्ब 8 करोड 12 लाख 34 हजार रुपैयाँमा कर्मचारी यहाँको नगरपालिकाको प्रमुख मस्ती गरिरहेका छन्, तपाईलाई भुलाइरहेका छन्। एक पटक यिनको पैसा जफत गर्नका लागि तपाईँ निवेदन हाल्नुहोस्, मुद्दा हाल्नुहोस्, यिनका घर घेर्नुहोस्, यो पैसा तिराउनुहोस्। तपाईँहरूको पैसा हो, यो पैसा अरूको होइन, यो तपाईँहरूको पैसा हो। त्यही भएर म अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी सही उम्मेदार खडा गर्छ, राम्रो उम्मेदार खडा गर्छ, त्यो उम्मेदारलाई भोट हाल्नुहोस्। यदि त्यो उम्मेदारले चुनावमा जानभन्दा अगाडि कसम खानुपर्नेछ, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर मठ मन्दिर मस्जिद र गुम्बा जुन धर्म मान्छ त्यो धर्ममा गएर कसम खाएर आउनुपर्छ, मात्र उम्मेदारी हामी दर्ता गर्न दिनेछौँ। र अर्को कुरा, यदि कोही पनि उम्मेदारले भ्रष्टाचार गरेको प्रमाणित भएमा, भ्रष्टाचार गर्यो भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य नरहने गरिकन कारवाही गर्नेछौँ भन्ने तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यहाँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि उम्मेदारहरूले एक रुपैयाँ पैसा खर्च गरेर जाने होइन, एक रुपैयाँ पनि पैसा खर्च नगर्ने, जनताबाट जितेर आउने जनतालाई बरु निशुल्क सेवा र सुविधा दिने, भत्ता नखाने, तलब नखाने, बरु अहिले एक रुपैयाँ पैसा खर्च पनि नगर्ने, यसका लागि हामी हार्दिक अपिल गर्दछौँ। हामीले सुशासन कायम गर्नुहोस्। यो देशमा अहिले पनि हामी उद्घोष गर्न चाहन्छौँ यहीँबाट, अब काङ्ग्रेस एमाले झाले एमाले साले एमाले छैनन्। अब देशमा एउटा भ्रष्टाचारीहरू छन्, एउटा सदाचारी छन्। अब कित्ता काट भयो, भ्रष्टाचारीको कित्तामा जाने कि सदाचारीको कित्तामा आउने? काङ्ग्रेस एमाले भित्र भएका राष्ट्रभक्ति देशवादीहरू अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने, हाम्रो पार्टीमा भएका कसैले राजनीतिलाई व्यवसाय गर्छौँ भने त्यसले पार्टी छोडेर जाने भनेर म यहाँबाट घोषणा गर्न चाहन्छु। अब हामी त्यसरी बस्दैनौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ताको पार्टी अब हुने छैन भन्ने उद्घोष गर्न चाहन्छु। यो सिङ्गो देशका युवाको भविष्यको पार्टी बनाउने तपाईँलाई म यहाँबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीले त्यो गर्नुहोस्। र आज धेरैले भने मुसलमान दाजुभाइहरूलाई हिन्दू धर्म आउँदैछ रे, मुसलमानलाई जिस्काइराखेका छन्। मुसलमान दाजुभाइले सबैलाई मेरो अग्रिम शुभकामना छ। मुसलमान दाजुभाइहरूको रमजान रोजा मुबारकबाद शुभकामना म व्यक्त गर्न चाहन्छु यहाँबाट सबै मुसलमान दाजुभाइहरूलाई। एउटा भन्न चाहन्छु, मुसलमानहरूले यो देश आर्जेका हुन् भन्ने कुरा पृथ्वीनारायण शाहसँग आउँदै बडा महाराज धीराज पृथ्वीनारायण शाह सँगसँगै यो देशको कालीगढ बनेर हतियार बनाएर यो देश बनाउनमा ठुलो योगदान मुसलमान दाजुभाइहरूको छ भन्ने कुरा नबिर्सिनु होला। यो देश आज मुसलमानहरू यो देशमा हिन्दू राष्ट्र हुँदाखेरि नेपालमा पहिलो पटक हज जाने व्यवस्था कसले गर्यो भन्दाखेरि नेपालमा पहिलो पटक हज जाने व्यवस्था त्यही राजतन्त्रको बेला, त्यही हिन्दू राष्ट्र भएको बेला मुसलमानहरूलाई हज जाने व्यवस्था हिन्दू राष्ट्र भएको बेला गरेको थियो, यो गणतन्त्र भएको बेला होइन। यो कुरा हेक्का राख्नु होला। त्यसै गरी हिन्दू राष्ट्र भएकै बेला नेपालको राजाको दरबार अगाडि नेपाली जामा मस्जिद, काश्मीरी मस्जिद जस्ता मुसलमान धर्मका पवित्र धर्म स्थलहरू हिन्दू राष्ट्र भएको बेला बनेका छन्। हिन्दू राष्ट्र र मुसलमान एक अर्काका परिपूरक हुन्। नेपालमा यी दुई नभई हुँदैन। बुद्ध सहितको सनातन वैदिक हिन्दू राष्ट्र यो देशमा घोषणा हुनुपर्छ भन्ने घोषणा गर्न चाहन्छु। हामीले त्यत्तिकै भनेका होइन। भन्ने गरे ए बाबा हो, गणतन्त्र आयो, दलितको, मुसलमानको, आदिवासीको, जनजातिको आयो भने म एउटा उदाहरण दिन चाहन्छु। जब पञ्चायत थियो, हरेक 28 जना पञ्चायतका सांसदहरूमध्ये 2 जना सांसद मुसलमान कम्पलसरी हुन्थ्यो, अनिवार्य हुन्थ्यो। के आज गणतन्त्रमा हुन्छ? हरेक मन्त्रीमण्डलमा मुसलमान जसरी पनि मन्त्री हुन्थ्यो, आज हुन्छ? अनि त्यतिखेरका मुसलमान नेता म सम्झिन चाहन्छु मन्त्री डाक्टर मोहम्मद मोहसिनलाई आज पनि म नमन गर्न चाहन्छु। यो देश, यो राष्ट्र हाम्रो एकताको देश हो। यदि कसैले एकता भाँड्ने कोसिस गर्छ, आँखा झिम्काउँछ भने नेपाली जनताले त्यसको आँखा झिकिदिन्छन् भन्ने कुरा मलाई लाग्छ र यसका लागि अनुरोध गर्न चाहन्छु। सागर प्रताप राणाज्यू र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष एवं आजका कार्यक्रमका प्रमुख अतिथि राजेन्द्र प्रसाद लिङ्गदेलज्यू, त्यसै गरी पार्टीका वरिष्ठ पार्टीका उपाध्यक्ष एवं नेपाल प्रहरीका पूर्व आइजिपी ध्रुव प्रधानज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं जनताका सेवक र विकासवादी नेता दीपक बोहराज्यू र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं पूर्व गृहमन्त्री र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष निरञ्जन थापाज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदयज्यू, त्यसै गरी हाम्रो नेपाल हामी नेपाली अभियानका लुम्बिनी प्रदेश संयोजक ओम राणाज्यू, त्यसै गरी हाम्रो नेपाल हामी नेपाली अभियानका रूपन्देही जिल्ला संयोजक डम्बर जीसीज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री ताहिर अलीज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य विक्रम शाही, रेखा थापा, मेनुका खाँड, ध्रुव रायमाझी, देवी घिमिरे, विनोद खड्का, स्वाति थापा र त्यसै गरी नेपाल आइडलका सिजन 4 का विजेता भूपेन्द्र थापा, त्यसै गरी हाम्रा जनप्रतिनिधि पनि छन् यो रूपन्देहीमा, त्यसै गरी रोहिणी गाउँपालिकाका 1 का उपाध्यक्ष शिवकान्ति हरिजन, वडाध्यक्ष अरुण, त्यसै गरी सिहारीका वडा अध्यक्ष अरुण साई, रोहिणी 1 का आबिद अली, त्यसै 2 का सरोज कुमार पाण्डे, वीरबहादुर छेत्री, तारानाथ यादव, ओमसरिया गाउँ 1 का बेलबहादुर बराल, ओम प्रकाश कुर्मी, सिद्धार्थ नगरपालिका 4 का भर्खरै हाम्रो पार्टी प्रवेश गर्नुभएका मुक्तिनाथ यादव र तपाई सबै राष्ट्रवादीलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। बुद्धम शरणम गच्छामि। सबैले भनौँ एकपटक, बुद्धम शरणम गच्छामि। आवाज आएन। बुद्धम शरणम गच्छामि। आज हामी विश्वकै ज्योति, विश्वकै शान्तिका अग्रदूत भगवान गौतम बुद्धको पावन भूमिमा छौँ। हामी आफैलाई गौरव महसुस गरिरहेका छौँ। भगवान गौतम बुद्धको एउटा श्लोक भन्न चाहन्छु यहाँमा। यदि तिमीले आफूलाई सच्चा प्रेम गर्यौ भने, यदि तिमीले आफूलाई सच्चा प्रेम गर्यौ भने तिमीले कहिल्यै अरूलाई चोट दिन सक्दैनौ। आज हामीले हामीलाई, यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, यो देश र मुलुकलाई सबभन्दा पहिला प्रेम गरौँ। प्रेम गरेपछि गद्दारी कहिल्यै पनि गर्न सकिँदैन। यी नेताहरूले प्रेम गर्दैनन्, त्यही भएर गद्दारी गर्छन्। यो बुद्धका उपदेश हुन्। त्यसै गरी एक जग पानी थोपा थोपा मिलेर बनेको हुन्छ, समुद्र पनि थोपा थोपा मिलेर हुन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी गाउँ सहर टोल टोलबाट एक एक व्यक्ति व्यक्ति मिली यो देशको नम्बर 1 राष्ट्रिय शक्ति बन्छ भन्ने हामीलाई लाग्छ। आज हामी लुम्बिनीमा छौँ। यो बुद्धको भूमि हो। बुद्ध भूमि देवभूमि हिमालको देश यो, बुद्ध भूमि देवभूमि हिमालको देश यो। अन्याय र अत्याचार अब धेरै भयो, अन्याय र अत्याचार अब धेरै भयो। हामी सहन्नौ, हामी सहन्नौ। हामी बुद्ध भूमिका नागरिक हौँ।
आज यो देशमा, यो मुलुकमा आज यो अवस्था भएको छ। तपाई सबैलाई थाहा छ। हामीसँग जम्मा विकल्प तीन प्रकारको छ। अब नेपाली जनतालाई विकल्प, एउटा विकल्प यिनीहरूले जे भन्छन् तिनका पछाडि कुद्ने, यिनीहरूको झोले बन्ने अनि यिनले राष्ट्रघात र देशद्रोही गर्दा पनि टाउको निहुराएर समर्थन गर्ने एउटा विकल्प त्यो छ। एउटा विकल्प यिनीहरूले जे गरे पनि, देश लुटे पनि, तपाईका छोराछोरीलाई विदेशमा बेचे पनि, तपाईका छोराछोरीको रातो बाकसमा लास ल्याए पनि, हत्या हिंसा बलात्कार अन्याय गरे पनि चुप्प लाग्ने, टाउको निहुराएर चुप लाएर सहेर बस्ने। अर्को एउटा उपाय छ, यिनीहरूले देशद्रोह गरे, यिनीहरूले राष्ट्रघात गरे, यो देश लुट्न लागे, यिनीहरूका विरुद्धमा एकजुट बनेर सशक्त भएर प्रतिकार गर्ने। हामीले यो बाटो अपनायौँ। तपाई सबैलाई यो बाटो अपनाउन हामी हार्दिक अपिल गर्दछौँ। हामी त्यत्तिकै यहाँ उपस्थित भएका छैनौँ। आज यो देशमा अहिले मैले यहाँ रूपन्देहीमा अहिले तपाईँका अगाडि बोलिरहँदा मेरो उमेरको दाजुभाइ दिदीबहिनी 55 डिग्री सेल्सियस तापक्रममा अर्काको देशमा काम गर्न बाध्य छ। यो बाध्यताको अन्त्य गर्नका लागि हामी राजनीतिमा जोडिएको, यहाँ मजाक गर्नका लागि होइन। कहिले पनि राष्ट्रघातीलाई स्वीकार गर्दैनौँ हामी। हामी त्यसका लागि छौँ। अहिले हामी यहाँ उपस्थित छौँ, तपाईँ यहाँ बसिराख्नु भएको छ, तर तपाईँ जस्तै आफ्नै दाजुभाइ दिदीबहिनी पर्ने आज रातो बाकसमा अहिले पनि फर्किरहेका छन्। आज पनि तपाईँ अहिले आफ्नो दिदीबहिनीलाई देवी मान्नुहुन्छ, पूजा गर्नुहुन्छ। घरमा हाम्रो त भाइटिका लगाउने चलनका देशका नागरिक हामी आफ्नी दिदीबहिनीलाई माता भनेर पुज्ने, देवी भनेर पुज्ने देशका नागरिक हामी आफ्ना दिदीबहिनीलाई पूजा गर्दा आज तपाईँ जस्तै दिदीबहिनी खाडी, मलेसिया, इजरायल, कतारमा एउटा कुनै पनि विदेशी वादका अगाडि झुकेर अर्काको घरमा काम गर्न बाध्य छन्। यसको अन्त्य गर्नका लागि हामी राजनीतिमा छिरेको। अहिले तपाईँ यहाँ हुनुहुन्छ, ताली पड्काउँदै हुनुहुन्छ, भाषण सुनिराख्नु भएको छ, तर तपाईँ जस्तै अहिले तपाईँ जस्तै एउटा मध्यमवर्गीय परिवारको अस्पतालको बिल तिर्न नसकेर घरको सम्पत्ति बेच्नुपर्ने भएको छ, स्कुलको बिल तिर्न नसकेर आफ्नो घर बाउबाजेको पुर्ख्यौली सम्पत्ति बेच्नुपर्ने अवस्था छ। यसको अन्त्य गर्नका लागि हामी राजनीतिमा छिरेको, मजाक गर्नका लागि होइन। पटक्कै अबको युद्ध भनेको, अबको लडाइँ भनेको कुनै वाद र प्रतिवादको होइन। यदि कसैले वाद र प्रतिवादको कुरा गर्छ भने हामी खुलम खुला भनेर भन्न सक्छौँ, हेर्नुहोस्, राजनीतिक सिद्धान्तले पेट भरिँदैन, भोको पेट कहिले पनि राजनीतिक सिद्धान्तले भरिँदैन, विचारले पेट भरिँदैन, पेट भरिन्छ त कर्म र कामले भरिन्छ। यो देशको अबको लडाइँ सुशासनको लडाइँ हो, यो देशको अबको लडाइँ शिक्षाको लडाइँ हो, यो देशको अबको लडाइँ निशुल्क स्वास्थ्यको लडाइँ हो, अब यो देशको लडाइँ यही देशमा रोजगारीको लडाइँ हो, याभन्दा अन्य कुनै सिद्धान्तको लडाइँ होइन। अब हाम्रो लडाइँ त्यहाँ छ। हामी जस्ता हजारौं नवजवान युवाको भविष्य आज बर्बाद छ। तपाईँले धेरै ठुलो कुरा गरिराख्नु पर्दैन, केही भाषण पनि सुन्नु पर्दैन, तपाईँले कुनै दार्शनिकका कथा कविता पढ्नु पनि पर्दैन। घर जाने, आफ्नो छोरीलाई सोध्ने, भर्खर भर्खर 12-13 वर्ष भइरहेकी छोरी नातिनीलाई सोध्ने, भर्खर 12, 13, 14, 15 वर्ष भइरहेको आफ्नो छोरालाई सोध्ने, एउटा क्वेसन सोध्ने, छोरा ठुलो भयो भने के गर्छौ भनेर सोध्ने, छोरी ठुलो भयो भने के गर्छौ, तिम्रो सपना के छ भनेर सोध्ने। त्यो छोरीको मुखबाट जवाब आउँछ तपाईँलाई, आमा म ठुलो भयो भने अस्ट्रेलिया र अमेरिका जाने, अर्काको नोकर गर्ने। यही व्यवस्था आज यो देशमा, यसको अन्त्य गर्न छ। त्यसपछि छोरालाई सोध्ने, ठुलो भयो भने के गर्छस् भन्दाखेरि धनी मानिका छोराछोरीले त के भन्छन्, अस्ट्रेलिया, युरोप र अमेरिका जाने भन्छन्। गरिबका छोराछोरीले खाडी मुलुकमा गएर मजदुरी गर्ने भन्छन्। अबको युद्ध त्यो मजदुरीका विरुद्धमा हो, अबको युद्ध त्यो विदेशवादका विरुद्धमा हो, कुनै सिद्धान्तका विरुद्धमा होइन। यो कुरा बुझ्न आवश्यक छ। हामीलाई अति भएको छ, बिहान के खाउँ बेलुका के खाउँ अवस्था छ। विश्वको सबभन्दा सुन्दर देश हो यो। आज हेर्नुहोस् त, हामी तराईमा छौँ, अहिले 10 किलोमिटर मात्र माथि जाउँ पहाडमा जान्छौँ, त्यसको 20 किलोमिटर 10 देखि 15 किलोमिटर माथि जाउँ हिमालमा जान्छौँ। विश्वको काहीँ नभएको प्राकृतिकको अपरम्पार भएको देश हो।
विश्वको सबभन्दा सुन्दर देश हो, विश्वका भगवान गौतम बुद्ध जन्मेको देश हो, माता सीता जन्मेको देश हो, विश्वको देवभूमि देश आज विश्वको सबभन्दा गरिब, सबभन्दा लाचर देश बनेको छ। यसलाई सुधार्न अबको आवश्यकता हो। त्यसका लागि तपाईँको साथमा साथ र हातमा हात हामीलाई आवश्यक छ। यसका लागि हामी राजनीतिमा आएका। धेरैलाई लाग्छ होला, विभिन्न वादका कुराहरू सुन्छु म, कहिले झुसुलदारी वाद, कहिले के वाद के वाद भन्छन्, म नाम लिन चाहन्न। एउटा उदाहरण तपाईँलाई भन्न चाहन्छु। आजकल फिल्म आएका छन् हलमा, तपाईँ सबैले हेर्नुहुन्छ। एकछिन फिल्मको हलमा जानु, फिल्म हेर्ने, त्यो हिरोले सात तलाबाट हाम फालिदिन्छ। सात तलाबाट हाम फाल्यो भने त्यो फिल्म हेरिरहेको बच्चाले अर्थात् त्यो युवाले के सोध्छ, ओहो हिरोले त सात तलाबाट हाम फाल्यो, म पनि सात तलाबाट हाम फाल्न सक्छु भनेर बाहिर आएर त्यही फिल्म हलको टुप्पाबाट हाम फाल्यो भने हात खुट्टा भाँचिन्छ र त्यसको मृत्यु हुन सक्छ। यी माधव नेपाल प्रचण्ड र यी माओवादी र यी खाओवादी र यी काङ्ग्रेसले विदेशीको सिद्धान्त, त्यही फिल्म हल जस्तो बेलायती सिद्धान्त, रसियन सिद्धान्त, जर्मनमा कुहिएर फालेको सिद्धान्त ल्याएर नेपालमा लागू गर्नु र फिल्म हेरेर सात तलाबाट हाम फाल्नु एउटै भयो र आज असफल भयो। यसका विरुद्धमा हामी लाग्यौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले किन एजेन्डा उठायो भन्ने कुरा बुझ्नु भएको छ? आज म जुम्लाको मान्छे हो, म हिमाल हिउँ पर्छ, अहिले चैतको महिना भयो, भर्खर भर्खर जौ र गहुँमा बाली लाग्न लाग्यो, भर्खर भर्खर हरियो पलाउँदैछ। तपाईँ कहाँ आज गर्मी खाइराखेका छौँ, जुम्लामा अहिले ज्याकेट लाउनुपर्छ। त्यति दूर दराज टाढाको मान्छे, तपाईँ रूपन्देहीको मान्छे, आज तपाईँ हामी बिचमा प्रेम छ, भावना छ, नाता छ, सम्बन्ध छ। त्यो भावना र नाता सम्बन्ध यो नेपाल बन्ने देशले बनाएको त्यो देश बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आर्जिएको हो। हामीले त्यो भएर यसलाई मान्यौँ। धेरैलाई लाग्न सक्छ, धेरैलाई लाग्न सक्छ नेपाल भूगोलले मात्र आर्जेको र भूगोलले बनेको देश होइन। नेपाल यो भावनाले बनेको देश हो। उदाहरणका लागि सम्झिनुहोस् त, यहाँ रूपन्देहीमा हुनुहुन्छ, पारिपट्टि गोरखपुर छ। गोरखपुर तपाईँको धेरै नजिक पर्छ। यहाँ अर्को कुरा भन्ने हो भने पारिपट्टि जो बोर्डर छ अर्को नौतुना भन्छ, नौतुना धेरै नजिक छ। त्यो नौतुनाको मान्छे र तपाईँको आएर दार्चुलाको मान्छे यहाँ बुटोलको यो भैरवामा आयो भने तपाईँलाई दार्चुलाको मान्छे आफ्नो लाग्छ, त्यो पारिपट्टि नौतुनाको मान्छे आफ्नो लाग्दैन। यदि विदेशमा दुईजना सँगै बस्छन्, दार्चुलाको मान्छेलाई अप्ठ्यारो पर्यो, नौतुनाको मान्छेलाई अप्ठ्यारो पर्यो भने भैरवाको मान्छेले दार्चुलाको मान्छेलाई उद्धार गर्छ, नौतुनाको मान्छेलाई उद्धार गर्दैन। किन? किनकि नेपाल माटो मात्र होइन, नेपाल भूगोल मात्र होइन, नेपाल भावना हो। त्यो भावना पृथ्वीनारायण शाहले जगाइदिएका हुन्। त्यही भएर हामी त्यो सिद्धान्त मान्छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो भूगोल सुहाउँदो सिद्धान्त बोकेको छ, यो माटो सुहाउँदो सिद्धान्त बोकेको छ। हामीले भन्छौँ नि, बुद्धलाई पूजा गर्छौँ, हिन्दू र वैदिक सनातन सहितको यो देशलाई हामी धर्मलाई मान्छौँ। हामीले के गल्ती गर्यौँ? उदाहरणका लागि सम्झिनुहोस् त, तपाईँको बाबुआमाले घरमा, बाबुआमालाई घरबाट निकाल्ने छोरो जति अरबपति जति खरबपति भए पनि त्यो नालायक नै हो। संसारमा जति पनि छोरो ठुलो भए पनि, छोरो अरबपति भए पनि, छोरो खरबपति भए पनि बाउभन्दा ठुलो कहिल्यै पनि हुन सक्दैन। त्यस्तै यो देशमा जति सिद्धान्त जति वाद आए पनि पृथ्वीनारायण शाहको दिव्य उपदेश र पृथ्वी पथभन्दा ठुलो कोही हुन सक्दैन। हामीले त्यही कुरा अँगाल्यौँ। हामीले आज के गल्ती गर्यौँ? हामी तपाईँ सबैलाई जाँदा जाँदै भन्न चाहन्छु, एक पटक भनौँ, राष्ट्रिय प्रजा वरपरका सबैले भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। सबैले एकपटक हात उठाउँ। हामीले जनजातिका छोरा अरूले युद्ध गरे, जनजातिको छोरा राजेन्द्र लिङ्गदेनलाई पार्टी अध्यक्ष मानेका छौँ। सबैले प्रधानमन्त्री बनाउने हो, तयार हो? भोट केमा? भोट केमा?
हलोमा, हलोमा।
भोट केमा? जय राष्ट्रवाद।